ओके, अहिले हामी के पढ्छौँ भने डप्लर्स इफेक्ट पढ्छौँ, बुझ्यौ? डप्लर्स इफेक्टमा के पढ्नु पर्छ हामीलाई भन्नाले डप्लर्स इफेक्टमा फ्रिक्वेन्सीको चेन्ज के एपारेन्ट फ्रिक्वेन्सीको कुरा पढ्नुपर्ने हुन्छ। एपारेन्ट फ्रिक्वेन्सी भनेको चेन्ज इन फ्रिक्वेन्सी अर्को फ्रिक्वेन्सी के फ्रिक्वेन्सीमा चेन्ज भएर कुन एपारेन्ट फ्रिक्वेन्सी यसले काम गर्दैछ। लाइक एउटा सोर्स हुन्छ, अर्को अब्जर्भर, एउटा अब्जर्भर हुन्छ, एउटा सुन्ने मान्छे एउटा सुनाउने मान्छे दुईटा हुन्छ हैन। अब मुभ गर्दै हुन्छ भने जस्तो हाम्रो रिलेटिभ भेलोसिटीहरू हुन्छ नि, जस्तै डप्लर्स इफेक्ट ठ्याक्कै कस्तो बुझ्न सक्छौ भने तिमी रोडको साइडमा उभिएको छौ, एउटा ट्रक आयो अनि गयो, त्यसको साउन्ड कस्तो हुन्छ, अलि टाढाबाट उसले हर्न बजाउँदैछ भने टाढैबाट हर्न बजाउँदै आयो अनि गयो पनि, उसको साउन्ड पी पी अनि यस्तो गएर एकपल्ट साउन्ड बढ्दै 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 एउटा म्याक्समा जान्छ, तिमी नजिक जुन बेला हुन्छ, जस्तै तिमी यहाँ उभिएको छौ, यहाँबाट ट्रक जाँदैछ ल, यहीँबाट यसले हर्न बजाउन स्टार्ट गर्यो भने हर्न यो ट्रक जति तिम्रो नजिक आउन थाल्छ, जति आउन थाल्छ अनि यसको साउन्डको इन्टेन्सिटी त्यति नै बढ्ने हो कि नै, अनि जति फेरि टाढा जान थाल्छ त्यत्तिकै यसको साउन्डको इन्टेन्सिटी घट्ने हो। मिन्स यसको फ्रिक्वेन्सी जति तिम्रो नजिक आयो नि त्यति बढ्यो, फेरि तिम्रो टाढा गयो भने घट्यो। त्यही हो डप्लर्स इफेक्ट हैन। अब कुन टाइममा कतिको फ्रिक्वेन्सी हुन्छ त्यो त्यसलाई हामीले एपारेन्ट फ्रिक्वेन्सी भन्छौँ, किनभने फ्रिक्वेन्सी कन्टिन्युसली चेन्जिङ हुँदैछ नि, त्यसलाई हामीले एपारेन्ट फ्रिक्वेन्सी भन्यौँ, बुझ्यौ? हो त हामीले यसमा एपारेन्ट फ्रिक्वेन्सीको भ्यालु निकाल्ने र नर्मल जुन फर्मुलाजहरू छ त्यसमा पुट गर्ने र हाम्रो एन्सर्स निकाल्ने। अब यसमा डिफ्रेन्ट केसेसहरू हुन्छ, बुझ्यौ? अब केसेसहरूलाई के याद गर्नु, म एउटा इजी ट्रिक बताउँछु ल, त्यसबाट हामी एकपल्ट सल्भ गर्ने। पहिला हामीले एउटा कुरा चाहिँ रट्नुपर्छ फेरि, एपारेन्ट फ्रिक्वेन्सीलाई हामीले if F dash भन्छौँ भने एफ ड्यास इक्वल्स टु के हुन्छ हाम्रो भी, यस्तो लेख ल, भी अनि यहाँ माइनस प्लस नलेख, V divide by V into original frequency ल, इन्टु ओरिजिनल फ्रिक्वेन्सी हाम्रो एफ हो। ओके, अब हामीले केसेसहरू हेर्ने अनि केसेस हिसाबले थप्ने। केसेसमा हामीले के कन्सिडर गर्छौँ भने सोर्स र अब्जर्भर दुईटा कुरा हुन्छ, सोर्स र अब्जर्भर। अब हेर, सोर्सको भेलोसिटीलाई मैले भिएस भने, अब्जर्भरको भेलोसिटीलाई भिओ भने। ओके ओके, अब तिमीहरू के माइन्डमा सोच भने सोर्सलाई तिमीहरूले चोर भन हैन, सोर्स भनेको चोर भयो, हाम्रो अब्जर्भर भनेको पुलिस भयो, बुझ्यौ? अब हेर, अब फर्स्ट केस ल, एउटा केस छ, कुनै केस के भन्न सक्छौ भने सोर्स अनि यता यता एउटा कुरा अरू ल, एउटा माथिमा पुलिस चाहिँ माथिमा हुन्छ, चोर चाहिँ हमेसा तल हुन्छ। सो भी not माथि भिएस तल। ओके, अब यहाँ माइनस हुन्छ कि प्लस, कुन टाइममा कुन हुन्छ त्यो हामी चेक गर्ने। जस्तै कुनै केस यस्तो छ, यो सोर्स पनि अब्जर्भरतिर जाँदैछ, अब्जर्भर पनि सोर्सतिर जाँदैछ। ओके, यो के हुँदैछ, चोर जब पुलिसतिर जाँदैछ भने चोरको लागि राम्रो कुरा हो कि नराम्रो कुरा हो? नराम्रो कुरा हो, किनभने पुलिसले पक्रिन्छ नि फेरि। नराम्रो कुरा हो भने माइनस, चोरको भेलोसिटीको गाडीमा माइनस। अनि पुलिस जुन चोर नजिक जाँदैछ त्यो पुलिसको लागि राम्रो हो कि नराम्रो हो? पक्कै पनि राम्रो होइन र, उसले पक्रिहाल्छ नि चोरलाई, उसको लागि प्लस। यो हाम्रो भएको जब सोर्स अब्जर्भरतिर जान्छ अनि अब्जर्भर सोर्सतिर जान्छ, बुझ्यौ? जस्तै अर्को केस के हुन सक्छ, सोर्स यतापट्टि जाँदैछ, अब्जर्भरभन्दा टाढा अवे जाँदैछ, अब्जर्भर पनि सोर्सभन्दा अवे जाँदैछ, अनि हाम्रो एपारेन्ट फ्रिक्वेन्सी कसरी हुन्छ, F dash equals to V V naught, माथिमा पुलिस हुन्छ तलमा चोर हुन्छ, इन्टु एफ। अब हेर, हाम्रो चोर चाहिँ पुलिसभन्दा टाढा भाग्दैछ, त्यो चोरको लागि अभियसली राम्रो कुरा हो, राम्रो कुरा हो भने प्लस। अब अब्जर्भर फेरि, अब्जर्भर के हो, पुलिस, पुलिस फेरि चोरभन्दा टाढा भाग्दैछ, चोर यता भाग्दैछ, चोर यता छ भने पुलिस यता भाग्दैछ, अर्को डाइरेक्सनमा भाग्दैछ नि, हो। त्यो चोरको पुलिसको लागि त्यो के कुरा हो, राम्रो कुरा हो खराब कुरा हो? खराब कुरा हो नि, उसले चोरलाई समात्न सक्दैन, सो माइनस, बुझ्यौ? यस कुन केसको लागि हो, जब दुवै source and observer away move गर्छ, source and observer away move गर्छ, मुभ अवे। कुनै पनि केस यस्तै गर्ने के, रट्नै पर्दैन नि। जस्तै कुनै केसमा तिम्रो सोर्स छ, अब्जर्भर छ, सोर्स भनेको हाम्रो चोर भयो अनि एउटा अब्जर्भर भनेको पुलिस भयो। एउटा केस के छ भने source is moving towards observer. Source जुन छ अब्जर्भरतिर आउँदैछ, अब्जर्भर स्टेसनरी छ। हाम्रो फ्रिक्वेन्सी कसरी हुन्छ? F dash equals to V माथिमा पुलिस तलमा चोर, ल इन्टु एफ भइगयो। अब चोर हाम्रो पुलिसतिर आउँदैछ, यसको मतलब के हो? चोरको लागि राम्रो कुरा हो कि नराम्रो कुरा हो? नराम्रो कुरा हो नि त, माइनस हुन्छ नि यहाँ हो। अनि यहाँ पुलिस त के उभिएको छ, उभिएको छ भने भेलोसिटी त जिरो भयो, त्यसको कुनै कामै भएन, यस्तो मिलाइदिने। ल अब हाम्रो यो हुन्छ। यसको कुन केस हो भने अब source is moving towards observer. यसको कुन केस हो भने हाम्रो source is moving towards observer, बुझ्यौ? यो हुन्छ। ओके ओके, अब अर्को कुनै केस ल्याउ न, एउटा म लास्ट लिन्छु अनि तिमीहरू आफै पनि ट्राई गर्नु, मिल्छ होला क्या। एउटा केस के हुन सक्छ भने यो सोर्स हो, सोर्स भनेको चोर हो, अनि एउटा अब्जर्भर, यो अब्जर्भर हो, यो भनेको पुलिस हो। अब हाम्रो फ्रिक्वेन्सी एफ ड्यासको फर्मुला थाहा छ, पहिला भी, यहाँ माथिमा पुलिस तलमा चोर, अनि इन्टु एस, यति होइन। अब यो जुन चोर छ फर इक्जाम्पल यो यतातिर भाग्दैछ, पुलिसभन्दा टाढा भाग्दैछ, अनि पुलिस फेरि चोरतिर भाग्दैछ। अब चोरको केस हेर, पुलिसभन्दा टाढा भाग्दैछ, उसको लागि ठिक कुरा हो गलत कुरा हो? राम्रो कुरा हो नि, भाग्न सक्छ नि ऊ, त्यसैले प्लस। अब पुलिस जुन छ चोरतिर भाग्दैछ, उसको लागि ठिक कुरा हो गलत कुरा हो? राम्रो कुरा हो नि पुलिसको लागि, प्लस। सो यसरी क्या, बुझ्यौ? यसरी गर्ने। अनि यसरी डप्लर्स इफेक्टको क्वेसन्सहरू पनि मा यस्तो भ्यालु राख्ने अनि सल्भ गर्ने। ल यो अलिक इजी भयो होइन बुझ्नलाई। सो यति हो डप्लर्स इफेक्ट। यो सब केसेस पढ्ने अनि भ्याल्यु पुटिङ एन्सर लुटिङ त्यति गर्ने हो, भइगयो। ओके, सो यो च्याप्टर पनि हाम्रो कम्प्लिट भयो।